रोकिएको जहाजमा यात्रुहरू उत्रिने र ओर्लिने गरेको देख्दा तपाईँलाई कतै यसले उडान भर्न लागेको त होइन भन्ने पनि लाग्न सक्छ। तर संसारीमाई सिमसारको आकर्षणका लागि यो जहाज बनाइएको हो। यो ठाउँमा संसारीमाई एयरलाइन्स नाम दिएर हवाई जहाजको स्वरूपमा तयार पारिएको रेस्टुरेन्टभित्र खानपान मात्र नभई अवलोकन, सानो सङ्ख्यामा सभा, भेला, बैठक र मनोरञ्जनात्मक गतिविधि सञ्चालन गर्न पुग्ने ठाउँ छ।
आकर्षक पनि हुन्छ, पर्यटन प्रवर्धनको लागि पनि राम्रो हुन्छ र मिटिङ र बैठक र विविध कार्यक्रम गर्न पनि र भोलि गएर रेस्टुरेन्टकै रूपमा पनि लान सकिन्छ भन्ने हेतुले चाहिँ यो बनाइएको अवस्था हो।
हवाईजहाज स्वरूपको रेस्टुरेन्ट वरिपरि चिया रोपिएका हरिया डाँडा, मजौला आकारमा टम्म पानी भरिएका दुईवटा पोखरी, पूर्व र पश्चिम ठडिएका ध्यानमग्न शिव र बुद्ध प्रतिमाले संसारी सिमसारमा सुन्दरता थपेका छन्। सिमसार जोगाएर नजिकका पानी मुहान संरक्षण गर्ने उद्देश्यले पूर्वाधार व्यवस्थापन सुरु गरिएको यो ठाउँमा स्थानीय समुदाय, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको झन्डै 2 करोड रुपियाँ लगानी भएको छ। मनोरञ्जन र घुमघामसँगै राजनीतिक दल, सामाजिक सङ्घ संस्था, प्रशासनिक निकायले समेत महत्त्वपूर्ण छलफल र बैठकका लागि यही ठाउँ रोज्ने गरेका छन्।
सुरक्षासँग सम्बन्धित बैठक कहाँ गर्ने, विपदसँग सम्बन्धित बैठक कहाँ गर्ने भन्दा हामीले बार बार यो ठाउँलाई किन रोजेका छौँ भनेदेखि यस्तो खुला ठाउँमा, घुम्नै पर्ने ठाउँमा आउँदाखेरि माइन्ड पनि फ्रेस हुने अनि छलफल पनि अलिक खुला हुने र हाम्रा सोच पनि सकारात्मक दिशातर्फ अगाडि जाने, यो त्यस्तो ठाउँ भएको हुनाले हामीले यसलाई रोजेको हौँ।
पाख्रिबासमा आगन्तुकको सुविधा र मनोरञ्जनका लागि विश्रामालय, वनभोज स्थल र सानो चिडियाघर पनि छ। तर मुख्य आकर्षण भने संसारी एयरलाइन्स नै हो। पाख्रिबास पुगेर तपाईँ पनि चढ्ने होइन त संसारी एयरलाइन्स? कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।